नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै दरबार हत्याकाण्ड बारे आयो ठुलो खबर, पुरै नेपालमा भयो ठुलो हङ्गामा। रासोपाले बोलायो सचिवालय बैठक, कारण यस्तो छ। बैंकका कर्मचारीलाई 2 गुणासम्म ओभरटाइम सुविधा, दलको सदस्यता लिन निषेध, सरकारी अस्पतालकै क्यान्टिनमा लापरवाही, खाद्य स्वच्छता कायम राख्न निर्देशन। बालकले कागजमा लेखेर फाले, प्रहरीलाई फोन गरिदिनु, घटना यस्तो छ। अपहरणपछि बालक यसरी बचे। जेनजी आन्दोलनमा फरार वन्यजन्तु मुद्दाका अभियुक्त पक्राउ, गोविन्द बहादुर बटालले गरे अदालतमा आत्मसमर्पण। यी सेवाको कर्मचारी बनेर ठगी गर्ने प्रहरीको फन्दामा। सहकारीको बचत फिर्ता गर्न राज्यको ढुकुटी चलाइएको छैन, असारदेखि लाल पूर्जा बाँड्छौँ सरकार प्रवक्ता। र टिकटकमा अमेरिकाको प्रिन्स बनेर 15 लाखभन्दा बढी ठगी गर्ने श्रीमान श्रीमती पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सामाजिक सञ्जालको दुरुपयोग गरी विवाहको झुटो प्रलोभन देखाएर 15 लाख रुपियाँभन्दा बढी ठगी गर्ने एक दम्पतिलाई नेपाल प्रहरीको साइबर ब्युरोले काठमाडौँको माछा पोखरीबाट पक्राउ गरेको छ। आफू अमेरिकामा बस्ने र नेपाली भाषा बोल्न नआउने भन्दै टिकटक र वाट्सएप मार्फत ठगी धन्दा चल्ने स्याङ्जाका 39 वर्षीय सञ्जीव नेपाली र उनकी श्रीमती 33 वर्षीय अनुष्का भन्ने सरिता पराजुलीलाई ब्युरोको टोलीले असार 2 गते पक्राउ गरेको हो। पक्राउ परेका सञ्जीव नेपालीको स्थायी घर स्याङ्जाको भिरकोट नगरपालिका वडा नम्बर 2 लुगा डाँडाको हो भने सरिता पराजुलीको स्थायी ठेगाना काभ्रे पलाञ्चोकको मण्डर देवपुर नगरपालिका वडा नम्बर 22 हो। उनीहरू दुवैजना हाल काठमाडौँको माछा पोखरीमा बस्दै आएका थिए। मुख्य योजनाकार सञ्जीवले टिकटकमा आफ्नो वास्तविक अनुहार नदेखाई प्रिन्स नामको फेक आइडी बनाएर अङ्ग्रेजी भाषामा मात्र कुराकानी गर्ने गर्दथे। उनले पीडितलाई आफूसँग विवाह गरी अमेरिका लैजाने प्रलोभन र आश्वासन दिएर जालमा पारेका थिए। विश्वास जित्नका लागि सञ्जीवले पीडितलाई आफ्नै श्रीमती सरिता पराजुलीसँग वाट्सएपमा कुराकानी गर्न लगाएका थिए। सरिताले वाट्सएपमा आफ्नो परिचय प्रिन्सको बहिनी सरगम तामाङका रूपमा दिएर पीडितसँग नियमित संवाद गर्ने गरेकी थिइन्। यसरी श्रीमान श्रीमती मिलेर योजनाबद्ध रूपमा पीडितबाट पटक पटक गरी जम्मा 15,10,500 रुपियाँ रकम ठगी गरेका थिए। आफू ठगिएको थाहा पाएपछि पीडितले साइबर ब्युरोमा लिखित निवेदन दिएका थिए। पीडितको निवेदनको आधारमा ब्युरोले प्राविधिक अनुसन्धान र डिजिटल सञ्चालनको सूक्ष्म विश्लेषण गर्दा प्रिन्स तामाङ भनिने व्यक्ति सञ्जीव नेपाली र बहिनी सरगम भनिने व्यक्ति उनकै श्रीमती सरिता पराजुली भएको खोल्न आएको हो। पक्राउ परेका दुवैजनालाई विद्युतीय माध्यम सम्बन्ध ठगी अपराध मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी हिरासतमा राखिएको छ। साइबर ब्युरोका प्रवक्ता अनि सूचना अधिकारी प्रहरी उपरीक्षक दिलीप कुमार गिरीका अनुसार उनीहरूमाथि थप कानुनी अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सचिवालय बैठक बोलाएको छ। उक्त पार्टीले बिहिबार बिहान 8 बजे केन्द्रीय कार्यालय वनस्थलीमा बैठक बोलाएको हो। महाधिवेशनको तयारी, विधान संशोधन, महाधिवेशन कार्यविधि लगायत विषयमा छलफल गर्न बैठक बोलाएको कोष अध्यक्ष लिमा अधिकारीले जानकारी दिइन्।
रासोपाको यही असार 7 देखि 9 गतेसम्म चितवनमा प्रथम महाधिवेशन हुँदैछ। त्यस्तै दर्शकबिन, डिजिटल वालेट ई सेवाको कर्मचारी बनेर सर्वसाधारणलाई ठगी गर्ने एक व्यक्तिलाई नेपाल प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको छ। ई सेवाबाट बाले बोलेको र अकाउन्टमा धेरै रिवार्ड पोइन्ट रहेको प्रलोभन देखाई अडियो ओटिपी मागेर रकम ठगी गर्ने कार्यमा संलग्न रौतहटका 22 वर्षीय सुबल शाहलाई ब्युरोको टोलीले पक्राउ गरेको हो। पीडित पक्षका अनुसार निज शाहले याक एन्ड को इन्टरप्राइजेडको मोबाइल अकाउन्ट चेक गर्ने बहानामा ओपिटी समेत प्राप्त गरी पीडितको खाताबाट 1,98,499 रुपियाँ इभोल्युसन ट्रेनिङ प्राइभेट लिमिटेडको ई सेवा आइडीमा रकमान्तर गरेका थिए। सो रकम ट्रान्सफर गरिएपछि उनले इभोल्युसन ट्रेनिङबाट आइफोन 17 मोबाइल समेत लिएर गएको अनुसन्धानबाट खुलेको छ। ब्युरोबाट खटिएको विशेष टोलीले शाहलाई पक्राउ गर्दा उनको साथबाट ठगीमा प्रयोग भएका 4वटा मोबाइल फोन र 4वटा सिम कार्ड बरामद गरेको छ। यसको साथै उनको साथबाट स्क्याम गर्ने अर्थात् ठगी गर्ने प्रयोजनका लागि विवरण सङ्कलन गरेर डायरी वा पानामा लेखिएका 153 जना सर्वसाधारणलाई ई सेवा आइडी र मोबाइल नम्बरहरू समेत बरामद भएको छ। पक्राउ परेका शाह उप विद्युतीय माध्यम सम्बन्ध ठगी अपराध मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट 4 दिनको म्याद थप गरी साइबर ब्युरोले हिरासतमा राखेर अनुसन्धान अगाडि बढाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानको क्रममा पक्राउ परेका शाह यसअघि पनि दुई पटक यस्तै प्रकृतिको डिजिटल ठगी मुद्दामा पक्राउ परिसकेको र अदालतबाट धरोटीमा रिहा भएको कडा पृष्ठभूमि पाइएको छ। साइबर ब्युरोका प्रवक्ता अनि सूचना अधिकारी प्रहरी उपरीक्षक दिलीप कुमार गिरीले यस्तो प्रकृतिको ठगीबाट बच्न सर्वसाधारणलाई सचेत गराएका छन्। त्यस्तै दर्शकबिन, नेपाल राष्ट्र ब्याङ्कले इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूका लागि कर्मचारी सेवा विनियमावलीको परिमार्जित मस्यौदा सार्वजनिक गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीको सेवा शर्त र सुविधालाई व्यवस्थित, पारदर्शक र एकरूपता कायम गर्न राष्ट्र ब्याङ्कले यस्तो मस्यौदा सार्वजनिक गरेको हो। राष्ट्र ब्याङ्कको ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागले एक सूचना जारी गर्दै उक्त मस्यौदामाथि सरकारवालालाई 2083 असार 15 गतेसम्म लिखित राय तथा सुझाव पेश गर्न आह्वान गरेको छ। उक्त समयसम्म आएका सुझावलाई समेत समेटेर मापदण्ड तय गर्ने राष्ट्र ब्याङ्कको योजना रहेको छ। त्यस्तै दर्शकबिन, भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिमा रावलले आगामी असार तेस्रो सातादेखि सुकुम्बासीलाई लाल पूर्जा वितरण कार्य सुरु गरिने बताएकी छन्। बुधबार प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाइएका प्रश्नको जवाब दिँदै उनले राज्य कोषबाट सहकारी पीडितले रकम फिर्ता नगरिएको समेत प्रश्न पारेकी हुन्। सुकुम्बासी समस्या समाधानका लागि सरकारले नयाँ कार्ययोजनाका साथ काम गरिरहेको पनि मन्त्री रावलले जानकारी दिएकी हुन्। बाँकी अपडेट अर्को भिडियोमा।